दुर्गा प्रसाईले माफी मागे।
दुर्गा प्रसाई आफैले मैले माफी मागेको छैन र मलाई जम्मा दुईवटा क्वेसन मात्रै सोधिएको छ भनेर भन्नुहुन्थ्यो।
ए, अहिलेसम्म दुईटा मात्रै क्वेसन?
जम्मा दुईवटा क्वेसन सोधिएको थियो। यो भिडियो तपाईँले बनाएको हो कि होइन भनेर एउटा क्वेसन, जो मैले जे भेटेँ मोबाइलबाट निकालेर त्यही मोबाइलबाटै प्रसार गरेको हो, त्योभन्दा अरू मैले केही नै गरेको होइन, मैले बनाएको होइन त्यो भिडियो भनेर भने उनले मैले पाएको भिडियो प्रचार गरे मात्रै हो भन्ने जवाब थिएँ भनेर भन्नुभएको थियो। र मैले यो मिडियामा उसमा गएर मैले माफ मागेँ, गल्ती गरेँ भनेको छैन। उनले स्पष्ट रूपमा राज्यको रकम बाहिर जान्छ भनेदेखि त्यस्तो समाचार सुने हुनाले त्यो समाचार मैले स्पष्ट रूपमा बाहिर प्रसारित गरे होला। मैले मिडिया बोलाएर त्यो त सबै तपाईँहरू सबैलाई थाहा छ, त मैले गरेकै हो भनेर भन्नुहुन्थ्यो।
जसरी अहिले उहाँको अवस्था चाहिँ के रहेछ?
अवस्था चाहिँ के छ भनेदेखि उहाँको त्यो अपरेसन गरेको चाहिँ अहिले फेरि भिडियो एक्सरे एउटा गरेर रहेछ, त्यसको रिपोर्ट हेरेको थिएँ मैले। त्यसमा इन्फेक्सन भएको रिपोर्ट आएको छ र केही स्वेलिङ भएको पनि भिडियो एक्सरेको रिपोर्टमा त्यो देखिन्छ, सुनिएको भाग त्यसमा चाहिँ सेतो भएर अलिकति बढी भएको र अनि त्यसमा इन्फेक्सन सहित स्वेलिङ भनेर रिपोर्ट भएको, त्यो रिपोर्ट पनि मैले पढेँ। अब बिएनसी नै जाने अथवा अर्को ठाउँमा गएर गर्नुपर्ने त्यहाँ एउटा ऊ रहेछ भन्ने कुराहरू त्यही विषयमा छलफल भएको थियो। अर्को कतै रिफर भएर जानुपर्छ कि भन्ने कुरा नि भएको थियो।
नेपाली कङ्ग्रेस अहिले पनि संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो।
त्यो त स्वाभाविक हो नि, गगन थापाले भन्नु। अस्ति प्रचण्ड हटाउन निम्ति हिँडे होइन, प्रचण्डको रिस अझै सिद्धिया रहन्छ, उनले फेरि बोले। सत्य कुरो भनेको एउटा मात्रै बोल्छन् कि अर्कोलाई आरोप लगाएको कुरो चाहिँ मिथ्या लाउँदैनन्, अरू सबै कुराहरू यिनीहरूले झुट बोल्छन्। घोषणापत्र झुक्याउन लेख्छन्, चुनावको भाषण झुक्याउन बोल्छन्। त्यही भएर अहिले गगन थापाले सबैले ल्यापटप किन्नुको कारण त्यही हो।
यहीँ बसेको केटाकेटीलाई महिनाको 3 लाख 4 लाख कमाउने दिने बनाउन सकिन्छ।
ओलीलाई पनि गगन थापाले उछिन्न लागे।
नेतै हावादारी हुन् हाम्रो देशमा त, गफ गरेर लिएर जानेमा हावादारी गफ नगरिकन नेता बन्दैनन्।
यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख 3 लाख 4 लाख यही डाँडामा बसेर आम्दानी गर्ने छन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ।
गगन थापाले त्यो दिन बोले हुनाले यो झुट हो, तर असम्भव होइन। त्यही नै गगन थापाले यो विधेयक बनाएर कानुन रूपमा लिएर आएर अनि यसरी गर्न सकिन्छ भनेर सदनमा लिएर आएर पेस गरेर सदनबाट तत्सम्बन्धित कानुन बनाउने यो ऐन नियम बनाउन थाले भए चाहिँ उनी साँच्चीकै हो नेपालीहरूले कमाउने अवसर सिर्जना हुन लागेछ भन्नु। यहाँ त अमेरिकामा लुटिया पैसा नेपालमा गभर्नरले दिन मानेन रे भनेर अर्थमन्त्रीले गभर्नरै हटाएको देश हो त यो त। 1 खरब बराबरको आय रेमिटेन्स त हाम्रो यो सामाजिक सञ्जालले भित्र्याउँछ त। महिनै पछि लाख कमाउने लाखौँ मान्छे भइसक्यो त अहिले। कोठाभित्र बसेर मजाले मनके पैसा कमाएर बस्ने मान्छेहरूको यो देशमा कमी छैन त। यस्तो कुराहरू चाहिँ सदनमा आएर भनेको थियो भनेदेखि त्यो गलत बोल्या हुन्थ्यो र हुँदैन थियो। नेताको सपना हो साकार हुने, तर त्यो कहिलेसम्म रह्यो? बीपीको उद्देश्य अनुसार 50-52सम्म, नेकपा एमाले पनि मनमोहनको सरकारसम्म, काङ्ग्रेस सरकार पनि शेरबहादुरको सरकार सुरु नहुन्जेलसम्म। त्यतिन्जेलमा त देश र जनताको लागि कसले बढी राम्रो काम गर्ने भन्ने कम्पिटिसन थियो त। 54 सालमा संस्थागत भ्रष्टाचार सुरु भयो, 55 सालमा ठेकै लगाइदिए, अनि त्यसपछि गएर महाकाली बेचे पछाडि घडेरी किनिहाले, घर बनाउन थालिहाले, गाडी चढ्न थालिहाले, अनि यिनीहरूलाई कुखुरा सपेटो र बियर मिठो लाग्न थाल्यो।
किर्तिपुरमा चाहिँ कसले बाजी मार्ला त अब?
जनता साँच्चीकै परिवर्तन भएका भने स्वतन्त्र आउँछ, होइन भनेदेखि काङ्ग्रेसले त्यहाँ चुनाव जित्छ। यो मिडियामा भन्न मिल्छ कि मिल्दैन होइन, चुनाव त बाख्राले जित्ने भयो, भुइँसीले पनि सहयोग गर्छ अरे उसैलाई भनेर गफ गर्न थालेछन्। के भन्छ यो भनेर म 10 मिनट अल्मल्ली होइन, 25-30 हजार भोट गर्नलाई त्यत्रो दिन लाग्दैन। भोलि बेलुकासम्ममा परिणाम बढी ढिलोमा पर्सि बिहानसम्म आइसक्छ।
बोधराज सर, स्वागत छ।
हजुर नमस्कार।
समाचारहरू सामाजिक सञ्जालमा चाहिँ दुर्गा प्रसाईले माफी मागे, मैले भिडियो पब्लिस गरेँ बापत मैले झुट गरेँ, मैले माफी पाऊँ भनेर भन्यो भनेर समाचारहरू आइरहेछ। तपाईँ भेट्न जानुभएको भन्ने कुरा सुने, के रहेछ सत्य कुरा के रहेछ?
यथार्थमा त्यो समाचार गलत थियो। दुर्गा प्रसाई आफैले मैले माफी मागेको छैन र मलाई जम्मा दुईवटा क्वेसन मात्रै सोधिएको छ भनेर भन्नुहुन्थ्यो उहाँले।
ए, अहिलेसम्म दुईटा मात्रै क्वेसन?
जम्मा दुईवटा क्वेसन सोधिएको थियो। यो भिडियो तपाईँले बनाएको हो कि होइन भनेर एउटा क्वेसन, अर्को मैले सोधिनँ र मैले बनाएको जो मैले जे भेटेँ मोबाइलबाट निकालेर त्यही मोबाइलबाटै प्रसार गरेको हो, त्योभन्दा अरू मैले केही नै गरेको होइन, मैले बनाएको होइन त्यो भिडियो भनेर भने उनले, मैले पाएको भिडियो प्रचार गरे मात्रै हो भन्ने जवाब दिएँ भनेर भन्नुभएको थियो। र मैले यो मिडियामा उसमा गएर मैले माफ मागेँ, गल्ती गरेँ भनेको छैन। उनले स्पष्ट रूपमा राज्यको रकम बाहिर जान्छ भनेदेखि त्यस्तो समाचार सुने हुनाले त्यो समाचार मैले स्पष्ट रूपमा बाहिर चाहिँ प्रसारित गरे होला। मैले मिडिया बोलाएर त्यो चाहिँ त्यो त सबै तपाईँहरू सबैलाई थाहा छ, त मैले गरेकै हो भनेर भन्नुहुन्थ्यो।
जसरी उनलाई अदालततिर लगिँदाखेरि क्यामेरा नजिक चाहिँ उहाँले यो मेरो भ्रष्टाचारीहरूसँगको लडाइँ हो भन्दै उहाँ जानुहुन्थ्यो, तर एकाएक सामाजिक सञ्जालहरूमा चाहिँ यसरी माफी मागे भन्ने कुरा आइरहँदाखेरि यो चाहिँ चासोको विषय बनिरहेको थियो। अहिले उहाँको अवस्था चाहिँ के रहेछ?
अवस्था चाहिँ के छ भनेदेखि उहाँको त्यो अपरेसन गरेको चाहिँ अहिले फेरि भिडियो एक्सरे एउटा गरेर रहेछ, त्यसको रिपोर्ट हेरेको थिएँ मैले। त्यसमा इन्फेक्सन भएको रिपोर्ट आएको छ र केही स्वेलिङ भएको पनि भिडियो एक्सरेको रिपोर्टमा त्यो देखिन्छ, सुनिएको भाग त्यसमा चाहिँ सेतो भएर अलिकति बढी भएको र अनि त्यसमा इन्फेक्सन सहित स्वेलिङ भनेर रिपोर्ट भएको, त्यो रिपोर्ट पनि मैले पढेँ। र उहाँको अवस्था चाहिँ स्वास्थ्यमा चाहिँ त्यसमा इन्फेक्सन भएको छ, त्यसको ट्रिटमेन्ट भइरहेछ, त्यसलाई चाहिँ फेरि अब बिएनसी नै जाने अथवा अर्को ठाउँमा गएर गर्नुपर्ने त्यहाँ एउटा ऊ रहेछ भन्ने कुराहरू त्यही विषयमा छलफल भएको थियो। अर्को कतै रिफर भएर जानुपर्छ कि भन्ने कुरा नि भएको थियो। स्वास्थ्यको बारेमा त्यही हो। र उनलाई अभिव्यक्तिको बारेमा चाहिँ यो मैले माफी मागेको छैन, त्यो गलत हल्ला हो भनेर उहाँले स्पष्ट रूपमा मलाई भन्नुभयो।
अहिले हालको अवस्थामा दुर्गा प्रसाई चाहिँ कुन स्थानमा छन्?
अहिले त तपाईँको क्यान्सर हस्पिटल हात्तीवन।
उहाँले जनतालाई यसो भनिदिनुहोस् भनेर केही सन्देश पठाउनु भएको छ?
नेपाल क्यान्सर सेन्टर। मलाई त्यस्तो त केही छैन, उहाँ हिरासतभित्रको मान्छे हो।
त्यही त।
हामीले बिरामी भेटघाटमा र यो बिचको एउटा क्वेसन मात्रै हो, धेरै बेर हामी बसेनौँ र त्यहाँ चाहिँ उहाँ हिरासतमा भएको हुनाले प्रहरीको निगरानीमा हुनुहुन्छ अथवा प्रहरीको निगरानीमै बसेर अनि लङ टर्मसम्म त्यहाँ गफ गर्न पाइने, गर्ने, भिडियो रेकर्ड गर्न पाइने, मोबाइल लान पाइने भन्ने त्यो छैन। उहाँ केवल ट्रिटमेन्ट प्लस कस्टडी दुवैमा को अवस्थामा चाहिँ हस्पिटलमा मैले भेटेर आएको।
जसरी रवि लामिछानेलाई पहिलोचोटि पोखरामा म्याद थप्न लाँदाखेरि उहाँले मिडिया सामुने आएर ओली चाहिँ यो देशका भ्रष्टाचारी मध्ये पहिलो नम्बरमा पर्छन्, 1.5 वर्ष लगाएर छानबिन गऱ्यो भने भ्रष्टाचारी पर्छन् भने जसरी जनतालाई उहाँले आन्दोलनमा आह्वान गर्नुभएको थियो, त्यस्तो किसिमको चाहिँ दुर्गा प्रसाईजीले के पनि गर्नु भएन।
त्यस्तो चाहिँ त्यो गतिविधि चाहिँ गर्नुभएको छैन, त्यो गतिविधि पनि भएको छैन। र त्यो हाम्रो भेटवार्ता पनि सौहार्दपूर्ण थियो र म बिरामी एक कस्टडीमा बसेका, दोस्रो बिरामी दुवै भएको हुनाले मेरो आफ्नो पर्सनली परिचय भएको हुनाले म भेट्न गएको हुँ। मैले भेटघाट गरेँ, उहाँको बारेमा स्वास्थ्यको बारेमा बुझेँ र अनि चासोको विषय त्यही थियो, तपाईँले माफ माग्नु पर्यो भन्ने कुराको मैले मागेको छैन भन्ने जवाब दिनुभयो, यति नै हो।
भनेपछि अहिले स्वास्थ्य अवस्थामा चाहिँ यो सुन्निएको अवस्था देखिएको छ।
स्वेलिङ र इन्फेक्सन अलिकति केही देखिएको छ, त्यो चाहिँ डक्टरको रिपोर्टमा त्यो मैले पढेँ, फाइलबाट हेरेर पढेँ, एक्सरेको भिडियो एक्सरे हेरेँ, यो दुईवटा चाहिँ मैले गरेर लिएर
भनेपछि अहिले तत्कालै अर्को हस्पिटल जान पर्ने पनि हुनसक्छ भन्ने कुरा चाहिँ आयो।
हुन सक्ने कन्डिसन। अब त्यसमा के अझ बढ्यो अथवा ऊ भयो भनेदेखि त्यहाँबाट रिफर भएर जानुपर्ने हो कि त्यो नि हुन सक्ला कि भन्ने कुराहरू गर्नुभएको थियो होइन। त्यो रिफरै गर्ने हो भनेदेखि चाहिँ मलाई पूर्वाञ्चल क्यान्सर हस्पिटल रिफर गरिदिनु, किनभने त्यहाँ सबै इक्विपमेन्टहरू छ भन्ने कुराले कुरा राख्नुभएको थियो।
जसरी उहाँले यो कम्बोडिया काण्ड चाहिँ छताछुल्लो बनाउनु भयो, जसरी ल्याउनु भयो प्रमाण, त्यसलाई चाहिँ प्रहरीले झुटो हो भनेर जसरी उहाँलाई चाहिँ आरोप लगाएर कस्टडीमा राखिएको छ। त्यसपछि अमेरिकादेखि टङ्क दाहालजीले एउटा भिडियो बनाउनु भयो, अब ओलीको पनि छानबिन हुनुपर्छ, यतिको आएपछि 3 जनाको हस्ताक्षर मिलेको छ, ओलीको पनि त्यहाँ हस्ताक्षर छ, अब यसमा चाहिँ ओलीको पनि छानबिन हुनुपर्छ भन्ने कुराहरूको त्यो भिडियो बनेपछि चाहिँ तहल्का मचेको थियो यो अवस्थाले होइन। अब चाहिँ यो के रूपमा गइरहेको छ, कुन रूपमा गइरहेको?
यो त हुनपर्ने त्यही हो, आवाज उठाउने मान्छेहरूले एउटै कुरो पटक पटक उठ्दैन, छानबिन हुनुपर्छ र राज्य संयन्त्रमा स्वतन्त्र रूपमा राज्यका संयन्त्रहरूले काम गर्न पाउने हो भनेदेखि यो तपाईँ हामीले बोलिराख्नु पर्ने कुरो होइन, राज्य आफैले त्यो छानबिन गर्थ्यो। तर हामी कहाँ विडम्बना भन्ने कि दुःखको कुरो भन्ने कि होइन, राज्यले आदेश नदिकन त्यो आदेश बिना नै छानबिन गर्नलाई प्रहरीहरूलाई अलिकति गाह्रो छ। पदीय दायित्वमा प्रधानमन्त्री हुँदाखेरि भोलि बिहान सरुवा गराइदिएनन्, आफू जान्ने भएर छानबिन गर्न जानलाई अनि खर्च हुन्छ, फेरि एउटा बजेट पनि अब कम्बोडिया गएरै चेक गरेर ल्याउनु पर्ने भयो अथवा ती कुराहरूको इन्भेस्टिगेसन गर्नु पर्यो भनेदेखि त राज्यबाट बजेट शुद्ध स्वीकृत गर्नुपर्छ होइन। प्रहरी भने त त्यतिकै आफ्नो इच्छाले होइन, दुर्गा प्रसाईले प्रचार गरे जस्तो प्रहरीले प्रचार गर्न त मिल्दैन। प्रहरीले त प्रोटोकल अन्तर्गत बसेर अनि जिम्मेवारी अन्तर्गतको रिपोर्ट लिएर आउनुपर्ने हो। यो जिम्मेवारी र त्यो स्वीकृत रकम नै भएन भनेदेखि को गइदिने र को छानबिन गरिदिने? अनि त हामीले पनि कतिचोटि बोल्ने, अब चुप लाएर बस्छौँ। अब केही दिन पछाडि यो ट्रोल हराउँछ अनि यो कहिले जाग्छ भने चुनावभन्दा अगाडि प्रमुख प्रतिपक्षले जोरदारसँग ओलीकोलाई एमाले हराउ अभियानका बेला यी कुराहरू उठाउँछन्।
जसरी गगन थापाले अहिले प्रचण्डले हप्ताको दुईचोटि देउवालाई प्रधानमन्त्री बनिदिनुहोस् भनेर भनेको जस्तै हुन्छ फेरि।
त्यो त भनिहाल्छन् नि, त्यो भन्न के बाँकी राख्छन्। अस्ति प्रचण्डलाई त्यो त स्वाभाविक हो नि गगन थापाले भन्नु, अस्ति प्रचण्ड हटाउन निम्ति हिँडे होइन, प्रचण्डको रिस अझै सिद्धिया रहन्छ। उनले फेरि बोले यदि प्रचण्डले सरकार बनाइदिनु नभने भए। अर्को कुरो गगन थापाले सधैँ झुट बोल्छ र मान्छेले कहिलेकाहीँ त भएको कुरो नि गर्छ, भएको कुरो नि गर्दो रहेछ भन्ने कुरा नि हुनसक्छ।
फेरि गगन थापाले त्यति भनिसक्नुको भोलिपल्टै माओवादीका केही नेताहरूले चाहिँ गगन थापा आफै आएर प्रचण्ड प्रधानमन्त्री भएका बेलामा आर्जुलाई कारवाही गर्नको लागि आफूले प्रमाणहरू जुटाइदिने समेत भनेका थिए भन्ने कुराहरू चाहिँ आए नि।
यी सब यी जम्मै यिनीहरू यो सत्ताधारीहरूले चुनावमा बोल्ने र चुनाव अगाडि बोल्ने कुराहरूमा यिनीहरूमा तपाईँले भएका कुरा गर्छन्। यिनीहरूले सत्य कुरो भनेको एउटा मात्रै बोल्छन् कि अर्कोलाई आरोप लगाएको कुरो चाहिँ मिथ्या लाउँदैनन्, अरू सबै कुराहरू यिनीहरूले झुट बोल्छन्। एकले अर्कालाई भ्रष्टाचारको आरोप लगायो भने यो चाहिँ सत्यमा आधारित हुन्छ। यी सबै नेता शेरचन्द ओली तिनैवटा पार्टीले एउटाले अर्कोलाई लगाएको आरोप चाहिँ सत्यमा आधारित हुन्छ, सत्य तथ्यसहितको सही कुरो गरे हो होइन, प्रमाण भएरै मात्रै बोल्छन्, नत्र अन्य कुराहरू चाहिँ जनता झुक्याउनका निम्ति बोल्ने भएको हुनाले शुद्ध उच्चारण गर्दैनन्।
कुरा त्यति हो।
यति हो। घोषणापत्र झुक्याउन लेख्छन्, चुनावको भाषण झुक्याउन बोल्छन्। त्यही भएर अहिले गगन थापाले सबैले ल्यापटप किन्नुको कारण त्यही हो, किनभने यिनीहरू चुनावका अगाडि मात्रै झुट बोल्छन्।
जसरी किर्तिपुरमा अस्ति चुनावी भाषणमा जनताले अब महिनामै एउटा ल्यापटप चलाएको भरमा 3-4 लाख रुपियाँ कमाउन सक्नेछन् भनेर बोलिएको अभिव्यक्ति चाहिँ यो झुटा आश्वासन मात्रै हो।
गगन थापाले त्यो दिन बोले हुनाले यो झुट हो, तर असम्भव होइन। त्यही नै गगन थापाले यो विधेयक बनाएर कानुन रूपमा लिएर आएर अनि यसरी गर्न सकिन्छ भनेर सदनमा लिएर आएर पेस गरेर सदनबाट तत्सम्बन्धित कानुन बनाउने, इन्टरनेट फेसिलिटीहरू दिने, अनि त्यस पछाडि गएर यो रजिस्टर गरेर काम गर्न थाल्नु भनेर दिने, यो ऐन नियम बनाउन थाले भए चाहिँ उनी साँच्चीकै हो नेपालीहरूले कमाउने अवसर सिर्जना हुन लागेछ भन्नु। या त तपाईँको यही युट्युबको भिडियो बिके गरेर पैसा बढी आयो भने पनि अनि त्यस पछाडि गएर यही भिडियोलाई त तपाईँको कम्प्लेन हालिदिएर त्यहाँ सिध्याइदिन्छन्, उतिखेर लिएर आएर ब्यान्ड हान्न लाउँछन्। अलि बढी कमायो भनेदेखि आँखा लाउँछ, कि चन्दा चाहियो कि बन्द चाहियो, कि चन्दाले कि बन्दले भनेर आइहाल्छन्। यो त्यो संस्कार हो नि त। यहाँ त अमेरिकामा लुटिया पैसा नेपालमा गभर्नरले दिन मानेन रे भनेर अर्थमन्त्रीले गभर्नरै हटाएको देश हो त यो त, होइन? स्पष्टीकरण मागे होइन गभर्नरलाई। मुसी दाईको र यम अधिकारीको त झगडा परेर लास्टमा पो साट्या त, साटफेर गरे होइन त यम अधिकारी र मुसी दाई।
मागेकै हो।
यस्तो देश हो नि त यो।
भनेपछि जसरी गगनले 3-4 लाख रुपियाँ कमाउन सकिन्छ भन्नेको चाहिँ असम्भव चाहिँ होइन, तर यो चुनावको बेलामा बोलिएको भएर चाहिँ
त्यो त उसले सम्भव भएर नयाँ भिजन देखेर भने होइन नि। Now days आजै छ नि 1 लाखभन्दा बढी मान्छेहरू मासिक लाख कमाएर बसेका छन् त देशमा, अहिले छ नि, अलरेडी छ नि त। मासिक लाख रुपियाँभन्दा बढी वर्षको 1 खरब बराबरको आय रेमिटेन्स त हाम्रो यो सामाजिक सञ्जालले भित्र्याउँछ त। महिनै पछि लाख कमाउने लाखौँ मान्छे भइसक्यो त अहिले, होइन? सफ्टवेयर बेचेर, डाटाहरूमा डाटाबेसमा काम गरेर, यो इन्टरनेट प्रोभाइड गरेर, क्यामेरा बोकेर, मोबाइल बोकेर, अनि यी सबै कुराहरू अनि विदेशका कम्पनीहरूको यहाँ पनि बसेर यहीँबाट काम कमाइ खाने, महिनाको 2000 3000 तलब खाने गरी अनलाइन सर्भिस गरेर त्यो गर्ने मान्छेहरूको त कति त्यो पैसा त लाखौँको सङ्ख्यामा पुगिसक्यो त। अब यिनीहरूले भन्थे 60-65 हजार, अब यो देशमा त आधिकारिक रूपमा काहीँ कसैको छैन, कोठाभित्र बसेर मजाले मनके पैसा कमाएर बस्ने मान्छेहरूको यो देशमा कमी छैन त।
अनि ती सबै कुराहरूलाई अहिले आएर भन्ने ठाउँमा तिनीहरूलाई व्यवस्थित गर्ने र राज्यले रेकर्डमा लिएर आउने यस्तो कुराहरू चाहिँ सदनमा आएर भनेको थियो भनेदेखि त्यो गलत बोल्या हुन्थ्यो र हुँदैन थियो। अब अहिले त चुनाव गाइलाइदिन जाने झ्याम्म लाएर 7 वर्ष पछाडि रे अहिले जित्या मेयरको पदावधि सिद्धिएर अर्को मेयरको पनि ठ्याक्क फाइनलाइज भइसके पछाडि मात्रै 7 लाखको मन पाउने हो किर्तिपुरवासीले। त्यस पछाडि काङ्ग्रेसलाई भोट हाले भइहाल्यो नि, अहिले किन हाल्नु पर्यो?
जसरी यो गगन थापाले 3-4 लाख रुपियाँ कमाउन सकिन्छ एउटा ल्यापटप बोकेको भरमा भनेर बोली फुटाए, अहिले सामाजिक सञ्जालमा के भनेर भन्न थाल्यो भने ओलीलाई पनि गगन थापाले उछिन्न लागे।
हो, हाम्रा नेताहरूले जस्तो ओलीले नै बोलेका कुराहरू, हामीले चाहिँ ग्यास पाइपका लाइनहरू घर घरमा लिएर जान्छौँ भनेको थियो नि, असम्भव कुरो हो र भने। ओलीले यही कुरालाई चाहिँ अब बन्ने सहर प्लानिङमा चाहिँ ग्यासको पाइपको लाइन के भन्छ फाइबर, तल फाइबर ओछ्याउने के भन्छ नि त, अन्डरग्राउन्डबाट टेलिफोनको हुन्छ नि त हाम्रो होइन, टेलिफोन लाइनको के कस्तो बिर्सिहालेँ मैले, जमिन मुनिबाट गाडेर लिएर आइन्छ नि, अहिले पनि हाम्रो उसा छ नि त नेटवर्कको फाइबरलाई त के भन्छन् होइन, त्यो एउटा नयाँ शब्द, एउटा पुरानै शब्द थियो मैले बिर्सेँ ल होइन।
अन्डरग्राउन्ड फाइबर नेटहरू।
अब त्यो फाइबर लाइनहरू, ग्यासका पाइपहरू, अनि त्यसपछि गएर इलेक्ट्रिसिटीहरू भए होइन, अनि त्यसपछि गएर यी सबै लाइनहरू चाहिँ तलबाट अन्डरग्राउन्ड गर्ने, अनि बाटो 30 फिटको कम्तीमा 11 मिटरको बाटो राख्नुपर्ने, दुवैपट्टि पेटी हुनुपर्ने, अनि पेटीभन्दा मुनिबाट ढल पानी पाइप लाइनहरू छुट्टै राख्नुपर्ने, त्यसरी प्लटिङ गर्नुपर्ने, एकै ठाउँमा 200-300 रोपनीको मात्र प्लटिङ गरेर त्यो आवासीय क्षेत्र घोषणा गरिने, त्यस्तो गरिन्छ भने अबदेखि त थियो सम्भव। एक रोपनीमा मान्छेले प्लटिङ गरेर 20 फिटे बाटो राख्नुपर्ने भन्ने निर्णय गर्ने देशमा अनि 2 रोपनीको प्लटिङ 5वटा गणेर निकाल्नलाई होइन, यस्तो त्यो त्यो ती यी कुराहरू अनि यही भएर हावादारी भनिन्छ।
गगनले हावादारी गफमा अब ओलीलाई उछिन्न सक्छन् भन्ने कुराहरू चाहिँ के हुन सक्छ?
अब त यी जम्मै ती कुराहरू त अब नेतै हावादारी हुन् हाम्रो देशमा त, गफ गरेर लिएर जानेमा हावादारी गफ नगरिकन नेता बन्दैनन् होइन। अनि एउटा कुरो के छ भनेदेखि हामीलाई के थियो भने नेताले सपना देख्नुपर्छ, नेताले मात्र होइन कविले देखेका छन् नि त होइन। लक्ष्मीप्रसाद देवकोटाले तपाईँ हामीलाई लेखिदिएका छन् त, उद्देश्य के लिनु छुनु उडी चन्द्र एक, चन्द्रमा छुने उद्देश्य राखेर जानु है, अनि मात्रै सफल होइन्छ, उद्देश्य चाहिँ लिएर जाऊ भनेर सन्देश उनले दिएका थिए। चन्द्रमामा त्यही बेला जुन दिन लक्ष्मीप्रसाद मरे त्यस पछाडि मात्रै अमेरिकाबाट चन्द्रमा टेकिएको निल
नील आर्मस्ट्रङ
मिश्रणको चाहिँ उहाँ चन्द्रमा टेके भनेर त्यो समाचार छ। नबोल्ने होइन, सपना नदेख्ने होइन, पटक पटक हामीले पनि नारा लगाएछौँ नि, बिपीको सपना साकार पार्छौँ साकार पार्छौँ भनेर म काङ्ग्रेसमा हुँदाखेरि यो नारा लागै मान्छे हो नि म। बिपीको सपना अर्काले भन्थ्यो साकार पार्छौँ साकार पार्छौँ भनेर बोल्थेँ म। 47 सालतिर, 48 सालतिर, 50 सालतिर भोट माग्न जाँदाखेरि यस्ता नाराहरू हुन्थे। नेताको सपना हो साकार हुने, तर त्यो कहिलेसम्म रह्यो? बिपीको उद्देश्य अनुसार 50-52सम्म नेकपा एमाले पनि मनमोहनको सरकारसम्म, अनि त्यो काङ्ग्रेस सरकार पनि शेरबहादुरको सरकार सुरु नहुन्जेलसम्म। त्यतिन्जेलमा त देश र जनताको लागि कसले बढी राम्रो काम गर्ने भन्ने कम्पिटिसन थियो त। नेपाली काङ्ग्रेसले ग्रामीण स्वावलम्बन कार्यक्रम भनेर प्रत्येक गाविसमा कम्तीमा एउटा टेलिफोन र एउटा स्वास्थ्य चौकी राख्छु भनेको थियो। बैङ्क तथा वित्तीय संस्थाहरू खोल्नलाई त्यही बेला लिएर आएको हो। निजी क्षेत्रबाट इलेक्ट्रिसिटी निकाल्ने भनेर ऊर्जा मन्त्री शैलजा आचार्य आउँदाखेरि त्यही बेला लिएर आएको हो विधान। त्यतिखेर देश र जनताको निम्ति हुने कामहरू गरिरहेका थिए होइन। जनताका छोराहरूले पनि बैङ्क खोल्न पाउने नीति लिएर आएको थियो महेश आचार्यको पालामा। सँगसँगै 9 महिने कार्यकाल आयो एमालेको, एमाले झन् त्योभन्दा नि राम्रो भनेर आफ्नो गाउँ आफै बनाऊ होइन, 900 भनेर अर्को कार्यक्रम बोकेर आएको थियो। देश र जनताको हितका लागि भनेर कार्यक्रम बोकेर आएका थिए। त्यहाँ जनताको हितलाई मध्यनजर राखेर जनतालाई कसले बढी सेवा गर्ने भन्ने कम्पिटिसन थियो। 52 सालमा पजेरो आयो, पजेरो चढे पछाडि केटाहरू हराए त। 54 सालमा संस्थागत भ्रष्टाचार सुरु भयो, 55 सालमा ठेकै लगाइदिए। त्यो के अरे वामदेव गौतम ऊ मन्त्री हुँदाखेरि होइन, गृहमन्त्री भएका बेला ठेकेमा लगाइदिए सुनमा त्यो एयरपोर्टै, अनि त्यसपछि गएर महाकाली बेचे पछाडि घडेरी किनिहाले, घर बनाउन थालिहाले, गाडी चढ्न थालिहाले, अनि यिनीहरूलाई कुखुरा सपेटो र बियर मिठो लाग्न थाल्यो। त्यस पछाडि 55-56 पछाडि माओवादी जागेर आयो। देश छोडेर अन्त जानु पर्यो भने के गर्ने? अर्का देशमा बस्न पाइँदैन, बुढो भयो कमाउन सकिँदैन, त्यसकारण भ्रष्टाचार गरौँ, उहीँ घर जोडौँ, घर भाडा आउँछ कप्प खानुपर्छ भनेर विदेशमा छोराछोरी पठाउँदै घरबार जोड्दै गर्न थाले नेताहरूले। अनि माओवादी 63 साल आयो, हेर केटा हो तिमीहरूले गर्दाखेरि हामीले जोडेको धेरै सुख पाइने रहेछ, कमाइ पनि राम्रो गर तिमीहरू यस्तै भनेर माओवादीलाई पनि सिकाइदिए। अनि माओवादी पनि त्यसै गर्न थाले र आजको दिन आयो कम्बोडियामा लगानी भयो भनेर सुन्ने दिन।
फेरि हामी जनताहरू पनि उस्तै छौँ, जनताको यिनीहरूको लागि जनताले हिसाब माग्नेछन्, यो हिसाब माग्ने दिन चाहिँ चुनावको दिन भन्छन्। अब आज 40 भन्दा बढी ठाउँमा एकैचोटि चुनाव भइरहेको छ, जनताले यो हिसाब किताब खोज्ला नि त, के होला?
हिजो अस्ति नै खोजिसके, आजको दिन खोज्दैन। आजको त जे छ हिजो अस्तिको हिसाब जुन बुझिया छ त्यही अनुसार काम गर्ने हो। हिसाब किताब जनताले मागिसकेको छ, मागिसकेको होइन, फरफारक पनि भइसक्यो हिजोबाट। आजबाट त रिपोर्ट बुझाउने मात्रै हो, आज त रिपोर्ट हाल्ने बुझाइरहेछन्।
अब आज यतिखेर चुनावी माहौल भइरहेको छ, किर्तिपुरमा मतदान भइरहेको अवस्था छ, के होला? किर्तिपुरको जुन उत्कृष्ट नेताहरू गएर भाषणबाजी गरे, यसले चाहिँ किर्तिपुरमा चाहिँ कसले बाजी मार्ला त? अब त भन्न पाइन्छ होला।
अब कसो किर्तिपुरको कन्डिसन अब मैले त तपाईँको क्यामेरा अगाडि बसेर भने होइन, अब मिल्छ मिल्दैन ज्योतिष होइन, होइन काङ्ग्रेस र स्वतन्त्रमै उपर्ला, एमाले र माओवादीले जित्दैन भन्न सकिन्छ होइन। जनता साँच्चीकै परिवर्तन भएका भने स्वतन्त्र आउँछ, होइन भनेदेखि काङ्ग्रेसले त्यहाँ चुनाव जित्छ होइन। अब त्यही हो, अरू भन्न सक्ने अवस्था छैन।
काङ्ग्रेसले जित्नुको कारण चाहिँ के हुनसक्छ? के त्यो गगनकै त्यो भाषणले?
एउटाले चिया पसलमा गएको, तपाईँले गगनको भाषण भन्नुभयो, गगनलाई ट्रोल बनाएर राखे, अनि के भन्थ्यो भने यो मिडियामा भन्न मिल्छ कि मिल्दैन होइन, चुनाव त बाख्राले जित्ने भयो, भुइँसीले पनि सहयोग गर्छ अरे उसैलाई भनेर गफ गर्न थालेछन्। के भन्छ यो भनेर म 10 मिनट अल्मल्ली।
भनेपछि जुन गगनलाई ट्रोल बनाइयो काङ्ग्रेसकै प्रचार, त्यसैले गर्दाखेरि काङ्ग्रेसको प्रचारले त्यो जित्छ भन्न खोज्यो,
होइन, त्यो होइन, त्यस्तो त होइन, त्यो त हुँदैन। किनभने 9000 भोट काङ्ग्रेसको भोट नबिग्रेसम्म 6000 भोट एमालेको, 4000 भोट माओवादीले लिएर आएको हो। काङ्ग्रेसको 9000मा समाजवादीले पनि भोट हाल्या हुनसक्छ, हिजोको दिन समाजवादीको सङ्ख्या कम छ, त्यो भोट एमालेमा फर्क्यो कि अथवा काङ्ग्रेसमै छ त्यो मतलब भएन। 3000 भोट बढी चाहिँ एमालेको भन्दा बढी रहेको र त्यहाँ गत निर्वाचनमा गठबन्धन नरहेको हुनाले स्थानीय निकायमा गठबन्धन थियो तर किर्तिपुर गठबन्धन थिएन, त्यो आधारमा मैले भनेको हुँ। र अहिलेका दिन धेरैवटा घाम अस्ताइसके, 2 वर्ष भयो, आम जनताका यिनका खुरापाती दिमागहरू सुनिसकेका छन्। अब जनताले अहिलेको सोसल मिडियाबाट कतिसम्म हेका राखेका छन् र तिनीहरूले किर्तिपुरवासीहरूले वैकल्पिक उम्मेदवार कसलाई विश्वास गर्न योग्य र लायक देखेका छन्। अब किर्तिपुरवासीको हातमा हो, उनीहरूको हातबाट पनि अहिले त आधी जतिको त बाक्सामा गइसक्यो। मैले बोल्दै गर्दा बाँकी कति 25-30% होला, 10-15% नखस्ला, 20-25% नखस्ला होइन, आधी खसिसक्यो, 20-25% बाँकी होला। तपाईँको भिडियो प्रसार भइसक्दाखेरि जनताको हातबाट जनताले सुन्ने बेलासम्ममा त्यो मत
खसिसक्यो भनेछ।
बाक्साभित्र बसिसकेका हुनेछ। त्यो भइसके पछाडि निर्कोल त्यहाँको पाना पल्टाएपछि नै हुने हो,
अब 3-4 दिनपछि त आउला यसको रिपोर्ट।
चाहिँदैन, 3-4 दिन लाग्दैन। किनभनेदेखि मेयरको एक छापे भोट हो 11वटा वडाको गर्नलाई, एउटा दुईवटा वडामा हो क्यारे, दुईवटा वडामा मात्रै मेयर र वडाध्यक्ष छुट्टिन्छ, अरू वडामा मेयरको मात्रै हो होइन। 25-30 हजार भोट गर्नलाई त्यत्रो दिन लाग्दैन। भोलि बेलुकासम्ममा परिणाम बढी ढिलोमा पर्सि बिहानसम्म आइसक्छ।
ल जे होस्, यो परिणाम आएपछि यसको पनि विश्लेषण फेरि गरौँला। अब तपाईँ काठमाडौँमा दुर्गा प्रसाईलाई भेट्न जानुभयो, यतिखेर रवि लामिछानेलाई पनि काठमाडौँमै ल्याइएको अवस्था छ, रवि लामिछानेलाई चाहिँ भेट्न जानुभयो कि भएन?
म गइनँ। त्यो रवि लामिछानेको कस्टडीमा कहाँनिर राखे, एक त छुट्टै उसमा राखेको छ र त्यहाँ भेट्ने मान्छेहरूको पनि छुट्टै हुन्छ।
म सल्लाहकार पनि होइन, ऊ पनि होइन, म पार्टीको सदस्य पनि होइन, अनि म वकिल पनि होइन। यी तीनवटा कारणले गर्दाखेरि तपाईँहरूले क्वेसन सोद्धाखेरि जवाफ दिने हो। शेरचन्द ओलीहरूले रविलाई अति गरे भनेदेखि रविलाई किन त्यति गरे भनेर बोल्न समय आँट राख्ने मान्छे हुँ म। अरू मलाई रवि लामिछानेको जे हुँदैछ नेपाल सरकारको तर्फबाट गरिरहेका छन्, तर अब कहिलेकाहीँ चाहिँ झड्का लाग्छ। अनि तिनै हाम्रा तपाईँका अन्तर्वार्ताकार छन् नि एकजना डाक्टर साहब विजय मिश्रले भने जस्तै ओलीको दिमाग सन्कियो रवि थन्कियो भनेर भन्थे। अब होला होला जस्तो लाग्छ।
के हुन सक्छ अब चाहिँ म्याद थपिने अवस्था हुन सक्छ? 90 दिनसम्मै पुर्याउने अवस्था छ के छ?
90 दिन चाहिँ पुर्याउँदैनन् होला जस्तो लाग्छ। अझै पनि अब पर्सा र चितवन लानै पर्ने भयो। उनीहरू जब बिस्तार बिस्तार एकतिरको सकिए पछाडि अर्को जारी गरिराखेका छन्।
जीबी राईले जतिवटा सहकारीमा हात हालेका छन् ती सहकारीमा चाहिँ रविलाई घुमाएरै छोड्ने भयो नि त।
अब त्यति चाहिँ घुमाउने भए, तर चिन्ता लिनु पर्दैन। घुम्नै परे पनि प्लेनै चढेर घुम्ने हो होइन, के फरक पर्दैन। अब सब पर्सा र वीरगन्ज जानलाई चाहिँ पोखराबाट त्यसमा चाहिँ बाई रोड जाने हो कि अहिलेसम्मलाई त अन the sky भनौँ कुदो।
के छ अवस्था, के हुन सक्छ अब रविको विषयमा चाहिँ?
खास त्यस्तो त्यो
कोही चाहिँ के भन्छन् यति प्रमाणले अब रवि लामिछाने चाहिँ कुनै पनि हालतमा जेल जाँदैनन् भन्छन्, अब के हो?
यो त एउटा कुरो गयो भने फर्किन्छन्, जाने ठाउँ पनि छैन। त्यसमाथि सबै कुराहरू बाहिर आएका छैनन्। अहिले आएका सब ती जति प्रमाणहरू यी चाहिँ यी अनर्गलै हुन्। किनभने हिजो पनि हामीले रवि लामिछानेको छानबिन गर्दाखेरि यी चारवटा कुराको प्रमाण राख है, अर्को प्रमाण बोलेर हामीलाई मतलब छैन, हुँदैन। किनभने उसले ऋण लिएको प्रत्यक्ष, ऊ पर्सनल ग्यारेन्टी बसेको, कम्पनीले ऋण लिने डिसिजन गर्दाखेरि बोर्ड बैठकमा सिग्नेचर गरेको, अथवा ऋण लिएको नतिरेको, अथवा सहकारीबाट सिधै उसको खातामा पैसा जम्मा भएको रकम खातामा डाइरेक्ट जम्मा भएको हो। यी कुराहरू छन् भने यसलाई चाहिँ तथ्यपूरक प्रमाण हुन्छ भनिन्छ। त्योभन्दा बेगर अडिट रिपोर्ट सही गरो, तलब खुवायो, अनि उताबाट आएको पैसालाई झिकेर सामान किन्न लगो, यस्ता गफ चाहिँ यो बकमफुसे गफ भनेर भनिन्छ, त्यसैलाई भन्छ।
तर अहिले एक दर्जनभन्दा बढी चेक काटिएको सहकारीको ब्याज तिर्नलाई भनेर भनियो, तर
त्यो कस्तो कुरो? अनि के बिग्रियो त? सहकारीको यिनीहरूले अरू अन्य सहकारीमा 75 सालमा पैसा लिएर गएर 2 करोड 45 लाख रुपियाँ पैसा लिएर गएको, 5 करोड 17 लाख लिएर गएको, 5 करोडको 11 करोड भएको छ, 2 करोडको 6 करोड भएको छ। 1 रुपियाँ पैसा आजसम्म ब्याज पनि फिर्ता गरेको छैन। ठग्ने नियत त त्यो हो नि त। 75 सालबाट आजसम्म पैसै फिर्ता नगरे भने पछाडि नसाउ साउ त परे जाओस्, ब्याज पनि नहाले। त्यस्ता रिपोर्टहरू सूर्य थापाको प्रतिवेदनमा छन्। अनि तेरो त गोर्खा मिडिया प्रणालीले त मान्छेलाई रोजगारी पनि दिन्थ्यो, तलब पनि 5 लाख 6 लाख हजारले ग्वाम्म ग्वाम्म खुवाइदियो, अनि सहकारीलाई ब्याज पनि हालिदियो भने पछाडि त्यसले के बिगारो? गोर्खा मिडिया नडुब्या भए त तिर्ने रहेछ नि त केटोले। त्यो त त्यो भन्न सक्यो नि। कानुन त गलत हो त्यो।
फेरि तिर्ने रहेछ भन्दा पनि अस्ति एउटा समाचार के बाहिरियो भने जीबी राईका पुस्तेनी सबै सहकारी ठग, ज्वाइँ जेठान दाजु भाइ जम्मै।
त्यो त कस्तो हुन्छ भने अरबौँ रुपियाँ पैसा ठगी गरिसके पछाडि त अपचलन गर्ने व्यक्तिहरूले सम्पत्ति आफ्नै नाममा नराखेर आफन्तहरूका नाममा राख्नुपर्छ। नेपाल अधिराज्यको कानुनले सम्पत्ति एउटा निश्चित रकमभन्दा बढी सम्पत्ति देखे पछाडि सम्पत्ति शुद्धिकरणले छानबिन गर्छ, अनि त्यस पछाडि गएर आँखा बढी लाग्छन्। त्यो भए पछाडि भ्रष्टाचारीहरूले पनि घुस खाएको पैसा सालीको खाता हाल्ने त हो नि। हुनेका मन परेकी साली भएदेखि सालीको खाता, नभए जेठानका खाता, नभएदेखि जेठ सासूको खाता होइन। प्रचण्ड आफैले ऊ त्यो के अरे नयाँ बजारतिर किने घर जेठ सासूले फ्ल्याटै किनेर बस्न दिए। यो सरकार आए पछाडि नयाँ बजार घर होइन, जेठ सासूको नाममा थियो होइन। त्यो त जेठी सासूले किनेर प्रचण्डलाई बहिनी ज्वाइँलाई बसी खाउन्, चार चारवटा छोरछोरी छन्, गाह्रो छ तिनीहरूलाई भनेर बस्न दिए होइन। होइन, नयाँ बजारको घर जेठी सासूको नाममा होइन त्यो, कसलाई भन्ने त्यो?
अब के जीबी राई नल्याइकन यो रवि लामिछानेको मुद्दा किनारा लाग्ला?
सङ्गठित अपराधमा त्यो मुद्दै आकर्षित हुँदैन। सम्पत्ति शुद्धिकरणमा अब उनले सम्पत्तिको लेखोजोखो कसरी राखेका छन्। नेपालमा अनौपचारिक पैसा बढी हुने र औपचारिक पैसाहरूको मात्रा कम हुने भएको हुनाले सम्पत्ति छानबिन गर्दाखेरि अधिकांश मान्छेहरू चाहिँ सम्पत्ति छानबिनमा अप्ठ्यारोमा पर्छन्, जान्छन् जेल।
जति पनि अहिले प्रमाण प्रमाण भनेर ल्याइरहेका कुराहरू छन् त्यो चाहिँ अनर्गल रूपमा प्रचार मात्र गरेको हो,
त्यो भएन, त्यो भएन। त्यो त मैले कान्तिपुरमा वेद पढे गरेर पढे जस्तै हो,
त्यो चाहिँ अनर्गलै हो।
अनर्गलै हो। त्यो मैले भने नि अक्षर राखेर त्यो पढ्दाखेरिका लय मिल्छन् नि मजाले। तपाईँलाई एउटा सुनाइदिइहालौँ कि क्या हो, नेपाली अक्षरहरू लेख्या हुन्छ होइन, यसो
यो त तपाईँले सुनाइ पनि सक्नु भएको छ पहिला पनि वेद भनेर।
एकचोटि होइन, त्यस नलागौँ होइन।
अब यसलाई पढ्नतिर नलागौँ, आज समय पनि लामो भइसकेको छ।
त्यसरी पढ्दै भनेदेखि स्वस्थानी आएर चाहिँ स्वस्थानी पढे पछाडि तहाँ उपरान्त रवि लामिछानेजीले भनेर भन्न थाले, श्लोकमा जान्छ होइन। त्यस्ता प्रमाणलाई प्रमाण भनिँदैन होइन।
अहिले चाहिँ केपी ओली आज्ञा गर्नुहुन्छ रवि लामिछानेलाई लगेर राखिराख, त्यति हो त।
अहिलेलाई राखिराख्नु, उनलाई छोड्दै नछोड्नु भनेर त्यही विष्णुलाई वृन्दाले म नआउन्जेलसम्म तपाईँ काहीँ नजानु भनेर बाचा बन्धन बाँधी होइन, बाचाले बाँधिएर घरभित्र राखी उनी गइन् र उनी अहिले आउलिन् छैनन्, भरे आउलिन् छैनन् होइन। भन्दा भन्दै 4 दिन बिते, जाउँ बाचाले हारेको छु नजाउँ, अब त्यहाँ के भयो होला भनेर भने गरेर गरे यति नै हो।
ल हस्, समय र संवादको लागि धेरै धन्यवाद।
हस्त, नमस्कार।